हुन त बजार घट्नु र बढ्नु बजारको विशेषता नै हो, तर निरन्तर बढिरहेको बजारमा ठूलो अङ्कको करेक्सन आउँदा लगानीकर्ता आत्तिनु स्वाभाविक पनि हो। अझ सेयर किनेकै दिनभन्दा अर्को कारोबार दिनमा सेयर घटेपछि त लगानीकर्तालाई छटपट्टि नै हुन्छ। साताको कारोबारको पहिलो दिन पनि धेरै लगानीकर्तालाई यस्तै भएको हुनुपर्छ। निरन्तर उकालो गतिमा लागिरहेको बजार 79.88 अङ्कले गर्दा लगानीकर्ताले बजार घटोत्तरीको खास कारण खोजिरहेका छन् र आजको स्ट्रेट फरवर्डमा हामी बजार घटोत्तरीका तिनै कारण खोतल्दैछौँ।
Straight Forward with Sudarshan Shrestha.
बजार घट्नुको कारण नम्बर 1, आइतबार बजार घट्नुको पहिलो कारण लगानीकर्तालाई भएको नाफा बुक नै हो। लामो समय बढेको बजारले लगानीकर्तालाई गजबको नाफा दिएको छ। बटममा किन्ने लगानीकर्ताको सम्पत्ति केही बढेन भन्दा पनि 1.5 गुणा त आनन्दसँग बढेको छ। बीचमै किनेका लगानीकर्ताको सम्पत्ति पनि मिठोसँग बढेको छ। तर बजार बढेर मात्र त भएन, बढेको बजारमा सेयर अफलोड गर्न सकेन नाफा हुने हो। यही तथ्य बुझेका लगानीकर्ता र ट्रेडर दुवैले बजारमा सेयर फाले, क्यास बटुले, जुन साह्रै स्वाभाविक चक्र हो। 1900तिर छिरेकाहरूको त कुरै नगरौँ, बजारमा 2300 2400मा छिरेकाहरूले पनि मनग्गे पैसा कमाएका छन्, जसका कारण लगानीकर्ताले सेयर बेचे, जसको सीधा प्रभाव बजारमा पर्यो। यही कारण पनि बजार घटेको देखिन्छ। कारण नम्बर 2, बजारमा यस्ता लगानीकर्ता पनि छन् जो अघिल्लो बुलमा नमज्जासँग फसेका छन्। सावा मात्रै आओस् न, यो बजारमा मेरा 7 पुस्ता पनि छिर्दैनन् भन्ने लगानीकर्ता पनि थिए र छन्। भलै अबको बुल बजारमा उनीहरू बजारबाट पूर्ण रूपमा एक्जिट हुन सक्दैनन् र पनि सावा आइहाल्यो, बरु फेरि फ्रेस सुरु गर्छु भन्ने लगानीकर्ताले आफ्नो सावा जोगाउन सेयर बेचे, जसका कारण पनि ठूलो सेल प्रेसर बजारमा पर्यो र बजार घटेको देखियो। कारण नम्बर 3, सामान्यतया बजारले अघिल्लो पिक तोड्ने बेलामा एउटा करेक्सनको सामना गर्छ। यसका पर्दा पछाडिका विभिन्न प्राविधिक पक्ष छन् र यसपालिको बजार घटोत्तरीलाई पनि त्यसकै नमुनाको रूपमा हेर्न सकिन्छ। यसलाई कतिपय जानकारहरूले बजारमा जग बन्ने काम भइरहेको बताउने गरेका छन्। पुराना लगानीकर्ता अम्बिका पौडेलले पनि बजारले जग बनाइरहेको प्रतिक्रिया सामाजिक सञ्जालमा दिएका छन्। अघिल्ला बुलहरू हेर्ने हो भने पनि बजारले पिक लगाउनु अघि एक पटक घटोत्तरीको सामना गर्ने गरेको देखिएको छ। आइतबारको बजार पनि त्यसकै एउटा रूप हो भन्दा फरक पर्दैन। कारण नम्बर 4, बजारमा सरकार परिवर्तनको अस्वाभाविक हल्लाले पनि केही हदसम्म प्रभाव पारेको देखिन्छ। आर्जु राणाको भारत भ्रमणपछि सरकार परिवर्तनका केही हल्लाहरू बजारमा चलेका छन्। यद्यपि सत्ता पक्ष र प्रतिपक्ष दुवैका नेताहरूले सरकार परिवर्तनको हल्लामा कुनै पनि सत्यता नरहेको प्रश्न पारेका छन्। अर्थ सरोकारसँग कुराकानी गर्दै सांसद हरि ढकालले पनि सरकार परिवर्तनको हल्लामा कुनै पनि सत्यता नरहेको प्रश्न पारेका छन्।
कता कता गाई गाई गुई गुई चाहिँ अब यो सरकार परिवर्तन फेरि भइहाल्छ कि भन्ने खालको रहेछ, यो के हो खास?
हुँदैन, हुँदैन। अहिले त्यस्तो काहीँ केही देखिया छैन, केही पनि देखिया छैन।
तपाईँहरू प्रतिपक्षी नै हो,
सरकार परिवर्तन भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदैन, चुनाव चौराइसम्म जाँदैन।
अब जाँदैन?
प्रतिपक्षमा सरकारमा रहेर भन्दा प्रतिपक्षमा रहेर काम गर्न सकिँदो रहेछ।
यो फिल भयो यसपालि।
यो मेरो अनुभव। जति पनि मैले उठाएका मुद्दाहरू, ती मुद्दाको कार्यान्वयनको बाटो त रहन्छ नि त। सत्तापक्षमा हुँदाखेरि स्वर दाहिने र देब्रे बस्दाखेरि स्वर सानो र ठुलो त मैले बनाइनँ, मेरो स्वभाव त मैले त्यहाँनिर, तैपनि सत्ता पक्षको हुँदाखेरि केही व्यवहारिक पक्षहरू हुन्छन्, सत्ता पक्षको रहँदाखेरि त्यो मेन्टेन गर्नै पर्ने हुन्छ। आज त त्यो मुक्त छौँ नि हामी, प्रतिपक्षमै रहन्छौँ र यी उठाएका मुद्दाहरू स्थापित नै गर्छौँ। अहिलेलाई तत्काललाई त्यो जे हल्ला चलिराखेको छ मैले त्यस्तो देखाएको छैन बजारमा।
यता एमाले र काङ्ग्रेस दुवै दलका नेताले पनि तत्काल सरकार परिवर्तनको कुनै पनि सम्भावना नरहेको प्रश्न पारेका छन्। आर्जु राणा भारतमा ठुलै सम्मान खाएर फर्कनु, यता प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै महिला प्रधानमन्त्री देशले छिट्टै पाउने आशय प्रकट गर्नु र यता माओवादीका नेताहरू पनि आर्जुलाई प्रधानमन्त्री प्रस्ताव गरेर काङ्ग्रेस माओवादीको गठबन्धन बनाउन सकिन्छ कि भनेर लाग्नु एकैपटक देखिँदा कतै आज भोलि नै पो सरकार ढली पो हाल्ने हो कि भन्ने पिरमा लगानीकर्ता परेको देखिन्छ। अहिले सरकार ढल्यो भने बजार नमज्जासँग घट्ने आकलन गरेका लगानीकर्ताले यही बेला भएको नाफा बुक गरिहालौँ भन्ने मनोविज्ञान राखेको र लगानीकर्ताको सोही मनोविज्ञानले काम गरेको प्रश्न देखिन्छ। यद्यपि बजारमा चलेको हल्ला जस्तो आजै भोलि नै वा छिट्टै सरकार परिवर्तन हुन लागेको हल्ला मात्रै हल्ला हो भन्छन् राजनीतिज्ञहरू। कारण नम्बर 5, आइतबारको बजार घटोत्तरीको धेर थोर अपजस माओवादी नेत्री नारायणी शर्मालाई पनि जान्छ। उनले अघिल्लो संसदमा सेयर बजारबारे नकारात्मक टिप्पणी दिएकी थिइन्। उनको सो अभिव्यक्तिपछि उनको चर्चा र विरोध दुवै भइरहेको छ। सेयर बजारले खासै नरुचाएका पात्र जनार्दन शर्माकी बहिनी रहेकी नारायणी शर्माको अभिव्यक्तिलाई त कसैले माओवादीका ठुलै नेताले भन्न लगाएको र टेस्टमा नारायणी शर्मा परेको चर्चाको विषय पनि बनाएका छन्। यसले पनि कतै न कतै बजारका लगानीकर्ताको मनोविज्ञानमा हिट गरेको देखिन्छ। यसअघि पनि डाक्टर अमरेश कुमार सिंहले बजारका बारेमा नकारात्मक बोल्दा त्यसको पछिल्लो कारोबार दिनमा बजार 150 अङ्कले घटेको थियो। जब जब संसदमा सेयर बजारका बारेमा नकारात्मक चर्चा चल्छ त्यसले सिधा असर बजारमा गर्छ नै। आइतबार पनि बजार नारायणी शर्माको अभिव्यक्तिले धेर थोर प्रभावित भएको प्रष्ट देखिन्छ।
अहिले सेयर बजारको उकालो यात्रा देखेर सरकार ढुक्क नबनोस्। सेयर बजारमा आम सर्वसाधारण भन्दा पनि बिचौलियाहरूको नै पहुँच छ भन्ने छ।
अब बुझौँ के यो करेक्सन एउटा सामान्य करेक्सन हो वा थप करेक्सनको सुरुवात बिन्दु हो। यसका दुई आयाम छन्। यदि राजनीतिक वृत्तमा हुन लागेको भनिएको सम्भावित परिवर्तनको हल्लामा सत्यता छ भने यो गम्भीर विषय हुन सक्छ, अन्यथा यो बजारको सामान्य करेक्सन हो। बजारले अल टाइम हाई तोड्ने बेलामा यस्ता करेक्सनहरू आउने गर्छन् नै। थोरै बजार घट्ने र केही साइडवेज खेल्ने भएपछि बजारले गर्ने शक्ति सञ्चित पश्चात बजारले अल टाइम हाई ब्रेक गरेका अघिल्ला उदाहरण हेर्ने हो भने बजार माथि नै जाने जानकारहरूको दाबी छ। बजारमा अझै पनि ठूलो सङ्ख्यामा बायर्सहरू देखिनुले पनि बजार माथि नै जाने देखिने जानकारहरूको दाबी छ। तर फेरि पनि बजार हो भनिन्छ नि, everything may be wrong in market but market is always right. यस्तै बजार हो, यस्तो नै हुन्छ भने भन्न सकिन्न। यद्यपि आत्तिहाल्नुपर्ने अवस्था भने अहिले नरहन सक्छ। भलै यो खरिद बिक्रीको सल्लाह होइन, किनकि बजार तपाईँ हामी सबैको हो, तर पोर्टफोलियो तपाईँको, सेयर तपाईँको, कारोबार तपाईँको, घाटा भए घाटा पनि तपाईँको, नाफा भए नाफा पनि तपाईँको। कुरा सबैको सुने पनि निर्णय आफ्नै अध्ययनपछि गर्दा सबैको भलो हुन्छ। र यति आजको स्ट्रेट फरवर्ड। सेयर बजारसँग सम्बन्धित खास सूचना र समाचारका लागि अर्थ सरोकार र अर्थ सरोकार पोडकास्ट सब्सक्राइब गर्नुहोला। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।